साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब क्र्याकमा। आज हामी सीएसएसमा पोजिसन एब्सोल्युट के हो त्यसको बारेमा कुरा गर्नेछौँ। सुरुमा म एउटा यहाँनिर डिभ बनाउन चाहे डट डट कन्टेनर, यसको भित्र म h2 लेख्छु। यहाँ म अर्को एउटा डिभ बनाउँछु हेच बक्स भनेर, र म यहाँ अर्को h2 लेख्छु। मैले लेखेँ सीएसएस absolute. Okay, सीएसएस absolute लेखेँ मैले, र म यसलाई खोल्छु ब्राउजरमा। सीएसएस एब्सोल्युट भनेर आएको छ। अब यहाँनिर गएर म डट्स कन्टेनरलाई म ब्याकग्राउन्ड कलर दिन्छु डगर ब्लू। म हाइट दिन्छु यसको, हाइट दिन्छु म 300 पिक्सल, र म विड्थ दिन्छु यसको 80%। यसको म मार्जिन गर्छु, मार्जिन नगरौँ मैले। अब यतिलाई हेरौँ ब्राउजरमा, यहाँ एउटा हाम्रो डिभ आइसकेको छ। अब यस पछाडिको काम भनेको हामीले बक्सलाई एक्सेस गर्नुपर्ने हुन्छ। यसमा म ब्याकग्राउन्ड कलर दिन्छु ब्राउन, हाइट दिन्छु म यसको 90 पिक्सल, र म यसको विड्थ दिन्छु 90 पिक्सल। ओके, यहाँ एउटा बक्स आएको छ, ब्राउन बक्स, डिभ हो यो एउटा। र म यसको मार्जिन दिन्छु, मार्जिन म अटो दिन्छु। अटो दिँदा चाहिँ यो बिचमा आउँछ, यहाँ ठ्याक्क बिचमा जत्रो गरे पनि। ओके, अब यहाँनिरबाट पढौँ सीएसएस। यसको म पोजिसन दिन्छु एब्सोल्युट, एब्सोल्युट, एब्सोल्युट देखाउँदा यहाँनिरको एब्सोल्युट लेखेको टेक्स्ट गयो। अब यहाँनिर म बटममा लान्छु यो डिपलाई, कति लान्छु भन्दा 2 पिक्सल बटममा लान्छु, बटमबाट 2 पिक्सल मात्र माथि यहाँनिर आइसकेको छ। यो चाहिँ तपाईँहरूले सोच्नुहोला यो त यो डिपभित्र रहनुपर्ने, बाहिर कसरी निस्क्यो, यो बडीमा कसरी आयो, त्यसको पनि कारण छ। अब जस्तै हामीले यो डिप डट कन्टेनरलाई यसको प्यारेन्ट डिपको रूपमा मान्यौँ, तर यसको हामीले सीएसएसमा पोजिसन एब्सोल्युट गरेपछि यसले कन्टेनरलाई आफ्नो प्यारेन्ट डिप नमानेर यो बडीलाई आफ्नो प्यारेन्ट डिप मानिदिन्छ, जसले गर्दा यो बडीको 2 पिक्सल अलिकति माथि जान्छ। अब यहाँनिर हेरौँ रिलेटिभ लाउँदा के हुन्थ्यो त, रिलेटिभ लाउँदा के हुन्थ्यो, रिलेटिभ लाउँदा यहाँ आएको छ। ओके, रिलेटिभ लाएर मैले यहाँनिरको पोजिसनलाई रिलेटिभ गर्नुपर्ने हुन्छ, यसको एब्सोल्युट। ओके, मैले यो बक्सको पोजिसनलाई एब्सोल्युट गरिसकेँ र कन्टेनरको पोजिसन रिलेटिभ भयो। अब यो कन्टेनरको 2 पिक्सल माथि आएको छ। यहाँनिर म यसलाई 20 पिक्सल गरिदिन्छु। यहाँ अलिकति एब्सोल्युट गर्दा यहाँनिर बक्समै छ, यो डिपमै छ, डिपको हामीले पोजिसन रिलेटिभ गरेकाले यो हटाउने हो भने यो अब बडीभन्दा यहाँनिर आएको छ। यहाँनिर हामीले यसको पोजिसनलाई हटाइसक्यौँ र यो एब्सोल्युट गरेपछि यहाँनिर त्यो अघि हेरिसक्यौँ हामीले। र यसलाई म लेफ्टमा लान्छु, लेफ्टमा लान्छु कति भन्दा 20 पिक्सल छोडेर लेफ्टमा जान्छ यो, यति यो 20 पिक्सल छोडियो अनि यो लेफ्टमा गएको छ। पोजिसन एब्सोल्युटलाई बुझ्नको लागि यहाँ म अर्को एउटा डिप बनाउँछु, यसैलाई म कपी गर्छु, पेस्ट हान्छु। सेम क्लास आइडीको डिप बन्दैन, त्यसैले म यसलाई बक्स वान, यसलाई बक्स वान र यसलाई बक्स टू गर्छु म। यहाँनिर म बक्स वानलाई र यहीँनिर म बक्स टूलाई पनि बक्स टूलाई यसरी नै गरेँ मैले अहिले।
ओके, चेन्ज भएन। यो त छ। यो किन चेन्ज भएन भन्दा एकै ठाउँमा दुइटै बक्सहरू खप्टिए। अब यो बक्स टूलाई फेरि सेलेक्ट गर्छु म। होइन, म त्योभन्दा बरु ओके, मैले यहाँ दुईटा बक्स बनाएर म यसलाई बटमबाट 40 दिन्छु। यहाँ यसको कलर पनि अर्को दिनुपर्ने हुन्छ। म ब्लू दिन्छु कलर, ब्लू। यहाँनिर दुईटा बक्स सँगै टाँसिएर आएको छ। अब यसको चाहिँ म मात्र यसको पोजिसन एब्सोल्युटलाई हटाउँछु। एउटा बक्स यहाँनिर आयो रिलेसन, यसको पोजिसन एब्सोल्युट थियो र यसको पोजिसन केही छैन, डिफल्टमा यहाँ त्यो नै हुन्छ, पोजिसन रिलेटिभै हुन्छ। आज हामीले सिक्यौँ एब्सोल्युट पोजिसन भनेको के हो। बाँकी सीएसएस हामी अर्को भिडियोमा कभर गर्ने नै छौँ। आजको लागि बाई।